सीताकी आमा र बाजेको सम्बन्धको गाउँभरि चर्चा छ भनेर ती घनश्याम बाले सुनाउनुसम्म सुनाए। अनि बुढेसकालमा तिमीहरूलाई यति विधि बैंस चढेको होइन, अब तिमीहरूलाई सबै गाउँलेहरू उठाएर मैले ढुङ्गा हानेर खेद्छु नि भनेर चेतावनी दिएर गएका थिए। ती सबै कुराहरू भइसकेपछि त सीताकी आमा एकदमै दुखी भएर रुँदै बस्छिन्। बाजे त्यहीँ उभिएका थिए, केही बोल्न सकिरहेका थिएनन्। रमेश पानी लिएर आउँछन् अनि काकीलाई यसरी रुँदै गरेको देख्दाखेरि के भयो भनेर सोध्छन्। बाजे पनि केही बोल्न सकेका थिएनन्, सीताकी आमा पनि केही बोल्न सकेकी थिएनन्। रमेश त झनै आत्तिन्छन्, के भयो भनेको के भन्नुहोस् न भन्दाखेरि त अघि घनश्याम आएका थिए अनि म यहाँ सुभद्राको घरमा बसेको कुरा त गाउँभरि हल्ला फैलिएको छ भनेर चाहिँदो नचाहिँदो भनेर गए भन्छन्। अनि त्यसपछि त रमेशले कस्तो कुरा गर्नुभएको बाजे, तपाईँ त यहाँ काकीको हेरचाह गर्न बस्नु भएको हो नि भनेका थिए। अनि सीताकी आमा त रुँदै पर्दैन मलाई कसैले पनि हेरचाह गर्नको लागि, बाजे तपाईँ आफ्नो घर जानुहोस्, यो उमेरमा आएर म बदनाम भएर मर्न चाहन्न भन्छिन्। अनि अझ रमेशले सीताकी आमालाई सम्झाउँदै अर्काले के भन्छ भनेर के तपाईँ बाँच्नै छोडिदिनुहुन्छ र, बाजे त यहाँ तपाईँको स्याहार सुसार गर्न आउनुभएको हो नि भन्दाखेरि सीताकी आमाले तर गाउँलेहरूले त यस्तो कुरा बुझ्दैनन् नि भन्छिन्। अनि रमेशले पनि के फरक पर्छ त नि, बाजे यहाँ आएर तपाईँलाई नस्याहार्नु भएको भए गुरो मुत एकै ठाउँमा परेर तपाईँ त उहिले कुजिसक्नुहुन्थ्यो होला, धन्न बाजे आएर स्याहार सुसार गरिदिनु भयो अनि तपाईँ यस्तो अवस्थामा हुनुभएको छ, तपाईँ त्यसरी बिरामी भएर लड्दाखेरि कस्तो छ सुभद्रा तिमीलाई भनेर सोध्न कोही गाउँलेहरू आए त भनेर सोध्छन्। अनि सीताकी आमाले टाउको हल्लाउँछिन्। सीताकी आमा रुँदै थिइन्। अनि त्यसपछि रमेशले चाहिँ सम्झाउँदै हेर्नु काकी, गाउँलेहरूले के भन्छन् कसो गर्छन् भनेर तपाईँले त्यो विषयमा चिन्ता लिनु पर्दैन, गाउँलेहरूको कामै कुरा काट्ने हो, काट्न दिनुहोस् न तिनीहरूलाई। अहिले तपाईँलाई कुरा काट्ने मान्छेको भन्दा पनि तपाईँलाई सहयोग गर्ने मान्छेको एकदमै जरुरत छ, त्यो बाजे बाहेक अरू कोही पनि हुन सक्दैन भनेर सीताकी आमालाई सम्झाउँछन्। अनि बाजेले पनि हो सुभद्रा, तिम्रो र मेरो सम्बन्ध भगवानलाई चढाएको फुल जत्तिकै पवित्र छ, कसैले यस्तो र उस्तो भनेर खोट लाउने बित्तिकै त्यो अपवित्र हुँदैन, नबिराउनु नडराउनु भन्छन्। जबसम्म हामी सत्य रहन्छौँ नि तबसम्म हामी कसैसँग पनि डराउनु पर्दैन भनेर बाजेले पनि सम्झाउँछन्। साँच्चै नै सीताकी आमा अहिले एक्ली भएकी छन्, भएकी एउटी छोरीलाई पनि बिहे गरेर दिइन्। अब रमेश उनीसँगै बस्दा बस्दै अहिले फेरि उनकै ऋण तिर्नको लागि घनश्याम बाको घरमा गएर बसेका छन्। हुन त रमेश पनि बेला बेलामा हेरचाह गर्न स्याहार सुसार गर्न आइ नै रहेका छन्, तर बाजे चाहिँ उनको एउटा असल छिमेकी साथी अनि माया गर्ने मान्छे भएकै कारणले गर्दा हर बखत उनीसँगै छन्, उनलाई स्याहार सुसार गरे। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला सीता सिरियल तपाईँहरूले कतिको मन पराउनुहुन्छ कमेन्ट गरी आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब अनि भिडियोमा लाइक गर्न पनि नबिर्सनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ रहेका छन्। तर हेर्नुहोस् त, ती घनश्याम बाले अब यो कुरा सबै गाउँभरि फैलाउनु पर्छ भनेर चाहिने नचाहिने कुरा गर्न थालेका छन्। अब के गाउँभरि सीताकी आमा र बाजेको बुइबुइले गर्दाखेरि यिनीहरूको सम्बन्ध नै सकिने होला त? रमेश त्यहाँबाट पानी लिएर गएपछि ती केसरी आमा र घनश्याम बा चाहिँ बाहिर बसेका थिए। रमेश केही नबोलिकन पानी लिएर भित्र जान्छन्। उनीहरू चाहिँ खुब खित्का छोडी छोडी हाँस्छन्। रमेश बाहिर आइसकेपछि के हो, एक गाग्री पानी लिन जान पनि तँलाई यत्रो बेर लाग्यो त भनेर तिनले भनेकी थिइन्। अनि रमेश चाहिँ अलि रिसाएको जस्तो गरेर के गर्नु त, पखेटा छ र मेरो, उडेर गएर लिएर आउनको लागि भन्छन्। रमेशले त्यसरी जवाफ फर्काएपछि चाहिँ घनश्याम बा रिसाउँदै भयो भयो, आजभोलि त खुब जवाफ फर्काउने भएको छस् त भन्छन् र मेरो घरको मानो खाएर दुनियाँको चाकडी गर्दै हिँड्ने त भनेर जोसिन्छन्। अनि रमेशले कसको चाकडी गरेर मैले भन्दाखेरि त ती केसरी आमाले भयो भयो धेरै सोझो बन्न नखोज, यहाँ चाहिँ दुई गाग्री पानी ल्याउन गाह्रो हुन्छ मलाई भन्ने, अनि उहाँ सुभद्राको गाग्री लगेर तैँले पानी लिएर आएको होइनस् भनेर कराउँछिन्। अनि रमेशले भनिहाले नि मैले काकी बिरामी हुनुहुन्छ भनेर मैले भनेको होइन त भन्छन्। अनि त्यसपछि त घनश्याम बाले रमेशलाई रिस पोख्न थाल्छन्। तैँले त्यसको घरमा पानी ल्याइदिने, त्यसको काम गरिदिने ठेक्का लिएर बसेको छस् र तैँले लगेर ठिक्क पारिदिनु पर्ने, जतिखेर पनि सँगै हुने त्यो बाजे छ त, त्यो बाजेले गरिहाल्छ नि, मुसा ढुके जस्तो गरेर तेरी काकीलाई ढुकेर बसेको छ के रे भनेका थिए। अनि रमेशले काकीलाई सघाउन बस्नु भएको हो बाजे भनेर भन्छन्। अनि त्यसपछि त केसरी आमाले हामीलाई चाहिँ थाहा नभएको जस्तो गरेर एउटी आइमाई मान्छे मात्रै भएको घरमा एउटा छोरो मान्छे गएर किन बस्छ भन्ने कुरा कसैलाई थाहा छैन कि क्या हो भनेकी थिइन्। रमेश त रिसाउँदै काकीको बारेमा एक शब्द नराम्रो नबोल्नुहोस् है, मैले सुन्न सक्दिनँ भनेर कराउँछन्। अनि त्यसपछि त घनश्याम बा पनि जोसिँदै के गर्न सक्छस् त तैँले, हँ के गर्न सक्छस्? तेरो बाउ बाजेदेखिका सबै मेरो घरमा हली बसेका थिए, तिनीहरूले त मसँग उच्च आवाजमा कुरा गर्न सकेका थिएनन् भने तँ नाथे को होस् र तँ पनि मेरो घरमा हली बसेको होस्, धेरै हली भएर ठुलो कुरा नगर भनेर यताउति भनेर बेसरी कराउँछन्। अनि त्यसपछि चाहिँ तेरी काकीको र तेरो ऋण तिर्नको लागि तँ पनि मेरो घरमा हली नबसिकन सुखै छैन भनेका थिए। अनि रमेश एकछिन शान्त भए जस्तो गर्छन् र मलाई मेरो तलब चाहियो भन्छन्। रमेशले मलाई मेरो तलब चाहियो भन्ने बित्तिकै केसरी आमा र घनश्याम बाको अनुहारको त रङै उड्छ, बुढाबुढीले एकअर्कालाई हेराहेर गर्न थाल्छन्। अनि रमेशले फेरि मलाई मेरो तलब चाहियो, म तपाईँको घरमा सानैदेखि काम गर्न बसेको हो, म तपाईँको घरमा 7 वर्षदेखि बसेको, अहिले म 25 वर्षको भएँ, मलाई मेरो 18 वर्षको तलब सबै हिसाब किताब गरेर चाहिन्छ भन्छन्। अनि रमेशले त्यति भनिसकेपछि त के को तलबको कुरा गरेको छस् तैँले, हलीलाई कसैले पनि पैसा दिँदैनन् केटा, त्यो हेडसरको कुरा सुनेर तैँले यस्तो बकमफुसे कुरा गरेको होला होइन भनेर भन्दाखेरि त रमेश अलि रिसाएको जस्तो गरेर दिन्छन् कि दिँदैनन् मलाई राम्रोसँग थाहा छ, थाहा हुन्छ तपाईँहरूलाई पनि, अस्ति नै हेडसरले भन्नुभएको होइन, मैले गएर तपाईँहरूको विरुद्ध मुद्दा हालिदिएँ भने तपाईँहरूलाई मुद्दा लाग्छ, अनि तपाईँहरूको खेतबारी सम्पत्ति सबै बेचेर भए पनि उनीहरूले मेरो 18 वर्षको तलब परिपूर्ति गरिदिन्छन्, अब म जान्छु तपाईँहरूलाई मुद्दा हाल्न भनेर रमेशले भनिदिन्छन्। रमेशले त्यति भनेपछि त ती दुईजनाको त साथै जान्छ। अनि कुरा टार्नको लागि त हेर न यो रिसाएको, यस्तो राम्रो मान्छे रिसाउँदाखेरि त राम्रो देखिँदैन कि रिसाउन हुन्न के, अब तँ त हामीले नजन्माएको भए पनि हाम्रै छोरो जस्तै होस् नि, बाउ छोराको बिच कहिलेकाहीँ त यसो ठ्याकठ्याक ठुटुक परिहाल्छ नि भन्छन्। केसरी आमा पनि त्यही त नि, त्यही त नि, नरिसा न, बाले त तँलाई जिस्काएका मात्रै हुन् के भनेर कुरा टार्न खोज्छिन्। अनि अझ यसो गर्न त भन्दै पर्सबाट 2000 निकाल्छन् र ला सुभद्रालाई यसो त्यो फलफुल सलफुल हर्लिक्स लगेर खाना दिएर आइज त भनेर पैसा दिएका थिए। अनि रमेशले लिनै खोज्दैनन्। अनि केसरी आमाले चाहिँ लिन लिई, आफ्नो बाले त्यति मायाले दिएपछि पनि तँ चाहिँ के भाउ खोज्छस् त नि भनेर कर गर्छिन्। अनि रमेश रिसाउँदै त्यो पैसा लिन्छन् र अहिले वस्तुलाई कुँडो पकाउन छ, भोलि बिहान लगेर दिउँला भन्दै त्यो पैसा लिएर त्यहाँबाट जान्छन्। अनि रमेश गएपछि तिनीहरू चाहिँ लामो सास फेर्छन्। रमेशले वर्षौँदेखि यही घनश्याम बा र केसरी आमाको दुःख कष्ट अन्याय अत्याचार सबै सहँदै आएका थिए। तर अहिले चाहिँ रमेशले पनि यिनीहरूसँग ठाडो शिर गरेर आँखामा आँखा जुदाएर बोलेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। अब यसै गरी नै ती घनश्याम बा र केसरी आमाले रचेका षड्यन्त्रहरूको बारेमा पनि रमेशले थाहा पाएर त्यो घरबाट चाहिँ निस्किएर जानुपर्छ र रमेश पनि आफ्नो जिन्दगीमा स्वतन्त्र भएर बाँच्नुपर्छ भन्ने को कोलाई लागेको छ कमेन्ट पनि गरिहाल्नुहोस् है। उता सीता पनि बाहिर पिँढीमै कुरिरहेकी थिइन्। अबेला भइसक्दा पनि जगत नआएपछि आमा पनि बाहिर आएर अझै आइपुगेको छैन त्यो भनेर सोध्छिन्। अनि अह आउनु भएको छैन भनेपछि कहाँ चाहिँ गएको होला त नि, त्यसको बानी नै नराम्रो छ के, रिस आएपछि घरै आउन जान्दैन, कतै जाँड खाएर त बसेको छैन भनेर आमाले भनेकी थिइन्। अनि सीताले त्यस्तो त होइन होला कि आमा आउनुहुन्छ होला, अब त्यस्तरी रिसाएर जानुभएको थियो भनेर भनेकी थिइन्। अनि त्यसपछि त आमाले त्यो रिसायो भने त बर्बादै हुन्छ नि, त्यसलाई त जसरी भए पनि पुष्टकारी खुवाउनु पर्छ, यदि पुष्टकारी खुवाएन भने त सबै कुरा बर्बाद भइहाल्छ नि, त्यसले एक दिन पुष्टकारी खाएन भने त झाँक्रीको मन्तरले कामै गर्न छोड्छ के, मलाई त एकदमै चिन्ता लागिसक्यो भनेर आमाले भनेकी थिइन्। अनि सीताले तपाईँ चिन्ता नगर्नुहोस् कि आमा, म जसरी भए पनि खुवाउँछु भन्छिन्। अनि आमाले चाहिँ अब कतिखेर आउने हो त त्यो भन्दै थिइन्। ठ्याक्कै बा पनि बाहिर आउँछन् र अझै आएको छैन त्यो भनेर सोध्छन्। अनि आएनन् भनिसकेपछि चाहिँ तिमीहरू चाहिँ किन यहाँ चिसोमा बस्नु पर्यो त, खुरुक्क भित्र आओ, जतिखेर सुकै आउँछ भन्छन्। अनि त्यसपछि सीताले पनि ल ल जानुस् तपाईँ भित्र, म एकछिन कुर्छु भनेर दुईजनाले नै पठाइदिन्छन्। अब सीतालाई जगत कहाँ गए किन आएनन् भन्ने चिन्ता छ, सासूलाई चाहिँ त्यही पुष्टकारीकै चिन्ता छ। अब कुन चाहिँ झाँक्रीले पुष्टकारी फुकेर दिएको छ अनि त्यो खाएपछि तिम्रो छोरा बुहारीले छोरै पाउँछन् भनेर गफ पनि लगाइदिएको रहेछ। अब त्यही कुरामा विश्वास गरेर सीताकी सासूले चाहिँ घरि न घरि ओल्टै पुष्टकारी पोल्टै पुष्टकारी गरिरहेकी छन्। केही बेरपछि त जगत पनि आउँछन्। सीतालाई त्यहाँ उभिएको देखेर सुतेकी छैनस् भनेर सोधेका थिए। अनि तपाईँ नआइकन म कसरी सुत्छु र भन्दै ल हिँड्नुहोस् खाना खान भन्छन्। अनि अझ जगतले चाहिँ मैले कच्याकुचु खाएर आइसकेको छु, खान मन छैन भनेका थिए। अनि सीताले त्यस्तो भनेर कहाँ हुन्छ र, अलिकति तातो भात त खानु पर्यो नि, ल हिँड्नुहोस् भित्र भन्दै लिएर जान्छन्। अनि भित्र गएर खानासाना तताउन थाल्छिन्। जगत गएर त्यही मुढामा बसेका थिए। अनि दुईटा थालमा खाना पस्किन थाल्छिन्। अनि जगतले चाहिँ तैँले पनि खाएकी छैनस् भनेर सोध्छन्। अनि सीताले तपाईँले नखाइकन मैले कहिले खाएको छु र भन्दाखेरि हामी छोरा मान्छे बाहिर गएपछि टन्न खाएर आउँछौँ, घरकी श्रीमती भोकै छे भन्ने कुरा पनि बिर्सिन्छौँ। अनि श्रीमतीहरू चाहिँ आफ्नो श्रीमान आधा रातमा आए पनि नखाइकन कुरेर बस्नुपर्ने है भन्छन्। अनि सीताले के गर्नु त अब, पहिल्यैदेखिको चलनै यस्तै, बानी नै यस्तै, अनि फेरि तपाईँ नआउँदाखेरि खाना त खाउँला तर पनि तपाईँले के खानुभयो होला, के गर्नुभयो होला भन्ने चिन्ता रहिरहन्छ, पेट अगाए पनि मनै अगाउँदैन नि भनेर भन्छन्। अनि त्यसपछि जगतले अबदेखि चाहिँ म कहिले पनि ढिलो गर्दिनँ, टाइममा आउँछु है, साँच्चै म अबदेखि कतै नभुलिकन सरासर टाइममा आउँछु भन्छन्। खानापिना गरिसकेर जगत कोठामा गएर बसिसकेका थिए। अनि सीता पनि कामसाम सकेर कोठामा जान्छन्। गएर यसो कुर्सीमा बसेकी थिइन्। जगतले तँलाई एउटा कुरा भन्छु नरिसा है भन्छन्। सीताले के कुरा हो भन्नुहोस् न भन्दाखेरि आज दिउँसो मैले रक्सी खाएको नि, रिसको झोकमा गएको थिएँ, अनि त्यो दारी र विक्रमले रक्सी खाउँ भनेर उचाले अनि मैले पनि खाइदिएँ भनेका थिए। अनि सीताले त तपाईँले अझै पनि रक्सी छोड्न सक्नु भएको छैन है, अस्ति नै म माइतबाट आउँदा पनि गरिमाको कारणले टेन्सन भयो भनेर रक्सी खानुभएको थियो, अनि अहिले पनि त्यसरी अर्काले उचाले भन्दैमा रक्सी खाने, डाक्टरले के भनेको छ भन्ने कुरा तपाईँलाई थाहा छ नि, तपाईँलाई फेरि रक्सी खाने बानी पर्यो भने तपाईँको स्वास्थ्यलाई एकदमै नराम्रो असर पार्छ, अनि तपाईँ चाहिँ रक्सी छोड्नै खोज्नुहुन्न भन्छन्। अनि जगतले चाहिँ सरीकै सीता अबदेखि खान्न म, त्यही दिउँसो रक्सी खाएको अनि तैँले थाहा पाएर रिसाउँछेस् भनेर मात्रै म ढिलो आएको, अबदेखि म कहिल्यै खान्न भनेर सीतासँग माफी माग्छन्। अनि अब त्यसरी माफी पनि मागिसकेपछि अनि मैले यो कुरालाई बानी लाग्न दिन्न के भनेर सीतासँग बाचै गरे जस्तो गर्छन्। अनि त्यसपछि सीताले पनि हुन्छ भन्छन्। अनि यता सिरानीतिर ओल्टाइ पोल्टाइ गर्छिन्, यता त्यता खोज्छिन्। जगतले के खोजे कि भन्दाखेरि त्यो पुस्तकारी मैले यहीँ राखेको थिएँ, कहाँ गयो, आमाले एक दिन पनि नबिराइकन खान भन्नुभएको थियो भन्दै थिइन्। अनि जगतले चाहिँ ह्या छोड्दैन भन्छन्। अनि सीताले त्यस्तो भनेर कहाँ हुन्छ र, त्यो कुरा आमाले थाहा पाउनु भयो भने त बर्बादै हुन्छ नि भन्दै थिइन्। जगतले सिरानीतिरबाट उता गोडामुनिपट्टि लगेर राखेका रहेछन् अनि निकालेर देखाइदिन्छन्। अनि त्यसपछि त सीताले त्यो पुस्तकारी हातमा लिँदै लामो सास फेर्छिन्। अनि सीताले त्यसरी त्यो पुस्तकारी त्यस्तो विधि आत्तिँदै खोज्दै गरेको देख्दाखेरि जगत चाहिँ हाँसेका थिए। अनि सीताले त्यो पुस्तकारी लिइसकेपछि पनि तँलाई यस्तो कुरामा विश्वास लागेको देख्दाखेरि मलाई चाहिँ अचम्म लागेको छ भनेका थिए। अनि सीताले कुरा मेरो विश्वास र अविश्वासको होइन, यो कुरामा आमाको एकदमै विश्वास छ, म आमाको विश्वासलाई कुनै पनि हालतमा तोड्न चाहन्न भन्दै जगतलाई पुस्तकारी खुवाइदिन्छन्। अनि अझ जगत चाहिँ मुस्कुराउँदै अनि तेरो विश्वासले चाहिँ के भन्छ त भनेर सोधेका थिए। अनि सीताले चाहिँ तपाईँले मलाई यसरी नै हर कदममा साथ दिनुहोस्, जस्तो सुकै परिस्थिति आए पनि मैले सजिलै पार गर्न सक्छु भन्छ मेरो विश्वासले भन्छन्। सीताले त्यसरी आफूप्रति विश्वास देखाएको भएर होला नि जगत पनि एकदमै खुसी हुँदै मुसुक्क मुस्कुराउँदै सीतातिर हेरिरहेका थिए। अनि सीता कुर्सीमा बसेको मान्छे पनि खाटमा गएर बस्छिन् अनि जगतको काँधमा आफ्नो टाउको राख्छिन्। जगतले पनि खुसी हुँदै सीतालाई अँगालोमा भेट्छन्। के अब सीता र जगतको माया सधैँ यस्तै रहिरहला त? बेला बेलामा जगतले रक्सी खाएर झड्का दिइरहेका छन्। अब सधैँ रक्सी खाइरहेको मान्छे बिचमा सुध्रियो अनि फेरि खान थाल्यो भनेपछि चाहिँ कतै त्यसै कुराले बानी त पार्ने होइन भनेर सीतालाई भने चिन्ता लागिरहेको छ। के अब सीता र जगतको माया यत्तिकै कसिलो होला त? अनि फेरि सीताकी सासूले त सीतालाई छोरै पाउनु पर्छ, छोरै पाउनु पर्छ भनिरहेकी छन्। कतै सीताले छोरी पाइन् भने के सासूले फेरि सीतालाई हेला गर्ने हुन् त? के लाग्छ तपाईहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।